हाम्रो भान्जा भान्जा भन्नुभयो भनेर मामा घर आश्रम बाबु नानी आमाहरूको लागि छोरीको घर आश्रम। छोरीको घरमा गइसके पछाडि छोरीले माया गर्छ भनेर छोरीको घरप्रति आमाको श्रद्धा हुन्छ भनेर छोरीको घर राखिएको छ। मामा घर गएको वर्ष थाल्यो। अनि एकपल्ट के गर्न थाल्नुभयो त भन्दा यसो दुध खान मन लाग्यो, तर गरिबी बेलामा धनी भए दिने राख्थे, फेरि भान्जा भान्जा एकैछिन ए हाम्रो भान्जा छ धन्य भान्जा आदिनलाई यो यो भान्जी जाने उसले जाने त्यो भान्जी जान लाग्छ, त्यो घर छोड्छ भनेर फेरि है ढुङ्गाको लागि। अनि आमा पनि मावलीमा हुनुहुन्थ्यो, माइतमा गएर बसेकी छिन् घर जाने ए आमा मैले के खान्छु त भन्दा दुध खान पर्यो भनेर अरूले दुध खाएको देखेछ। यही हो दुध भन्दै महिला दुध बनाएर यस्तै हो यस्तै हो, यो खाऊ भोलि खानु भात, भोलि मिठो दुध खाने, बाक्लो प्रकारको खाने भन्ने। आज त्यही महीसँग आटो मथेर दुध खाने होला नि त। हो त्यो आटो खाएका थिए भने फल उम्रेका हुन्थ्यो होला कि छन्। मही र आटो मथेर है। रोहीसँग त भाग्य, रोहीसँग खान पाए त स्वर्गै हुन्थ्यो। दही मथेर मही बनाउने त्यो नौली हो विलेज घुमाउनु जस्तो लिएर आउँछ नि यसो कोठामा। बुहारी सुतेकै भए पनि ल्याउँछन् काखमा, नत्र भने काखमा चल्दैन।
अब के गर्नु भयो त भन्दा मामा घरमा आमा त मलाई दुध खान मन लाग्यो भन्दा बाबु यस्तो हो भनेर दुधमा पिठो मिसाउनु भएछ आमाले। जसै गरेर अहिलेका बजारमा किन्न पाइने दुधका मिठाईहरूमा आधी पिठोभन्दा बढी हुन्छ नि त। हो, त्यो दुधमा पिठो मिसाएर बाक्लो दुध खान्छु मैले त, मलाई धेरै।
मैले फलानाको घरमा गएर थोरै खाएको, कचौरामा गोटी
उशतीरिव मातरः तस्मा अरङ्गमामहोजया यदिन्वता आपो जनयता नः द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोगलयः शान्तिः वनस्पतयः शान्तिविश्वे देवाः शान्तिब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधेततेन्द्रिगुं हमामितसमाचुका सर्वाणि भूतानि समीक्षा। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु पयः पृथिव्यां पय ओषधीः पयोदिव्यन्तरिक्षे पयोधाः वनस्पतिः
जे गर्छ त्यही हुन्छ, तिम्रो मान्छे भन्छ। शिवलाई ठिक छ नि भनेर भगवान् थिए। शिवनिन्दा सुनिसके पछाडि
विष्णोरदातमसि
अनि सबैभन्दा क्रोधित भयो भनेको छु, यदि त्यहाँनिर तपस्या गर्नु भने चाहिँ एउटा नीति चाहिँ मलाई थाहा छ, हरिहर निन्दा सुनि मरिदिन्छु, मैले भोले बाबाको अपमान सुन्नु भनेकै म जिउँदै मरे तुल्य हो, त्यो भगवान्को मैले अपमान सुन्न सक्दिनँ भनेर बाबुले प्राण त्याग्न लाग्ने बेलामा त्यही इन्द्रबाट साक्षात् भोले बाबा के भन्नुभयो त भन्दा सुरेश्वर अवतार गर्नुभयो। सुर भनेको देवता, ईश्वर भनेको इन्द्र, इन्द्रेश्वर महादेव भन्नुभयो। बुझ्नुभयो? सुरेश्वर भनेको इन्द्रेश्वर, सुर ईश्वर, सुर भनेको देवता, देवताको ईश्वर सुरेश्वर। सुरेश्वर महादेव प्रकट भएर भन्नुभयो, हे बाबु म शिवै हुँ, परीक्षामा पास भयो बाबु, परीक्षामा पास भयो, तिम्रो परीक्षण गर्न मात्र आएको थिएँ बाबु। हवस्। अनि भोले बाबा भनेर आँखाबाट धुरु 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 आँसु बगाउँदै बाबुले भन्छ, के वर माग्छौ माग बाबु भन्ने बेलामा गरिसकेपछि बाबुले भन्छ, हे भगवान् छोरो पाइन, भगवान् छोरो होस्, हे भगवान् मेरो एउटा श्रीमान होस्, हे भगवान् मैले एउटा गाडी किन्न पाऊँ भनेर भगवान्लाई भन्छ। भगवान्ले गाडी दिने त होइन, के दिने भन्दा बाबु ठिक छ, सत्कर्म गर्ने आध्यात्मिक भाव हुनुपर्छ, धर्म नछाडेर धन कमाऊ, त्यो धनबाट तिम्रो वृद्धि र विकास हुँदै हुँदै जानेछ भनेर कृपा गर्नुहुन्छ। अनि बिस्तारै बिस्तारै अलि ढिलो होला, किनकि मिठो र सङ्घर्षको फल तुरुन्तै आउँदैन, समय लाग्छ, बिस्तारै बिस्तारै अलि ढिलो होला। हेर्नुहोस्, एउटा फुल रोप्नु भयो भने पनि फुल नै साउनमा रोप्यो होला। अहिले त अलि असारमै रोप्नु पर्थ्यो क्या, होइन त? कार्तिक नलाग्दै तिहार आएको छ, भर्खर कार्तिक लाग्दा नलाग्दै तिहार आउँछ, त्यो भावनाले अहिले अलि छिटो रोप्यो होला है। साउनमा रोप्यो भने भदौ आउँछ, 2 महिनामा फुल फुल्छ, फुल फुल्न लाग्छ। वैशाखमा रोपिए मकै भदौमा फल्छ, बतिलो ठाउँ हो भने चाहिँ। अब यस्तो सकिया ठाउँमा त 3 महिनामा फल्ने उम्रिने हाइब्रिड के के भनेर लिएर आउँछन्, होइन नि? हाम्रो पहाडतिर त वैशाखमा रोपेको जेठ असार साउन भदौ।
पत्यार लाग्न सक्छ। त्यसै कारणले एकचोटि हामी भक्ति सङ्गतमा भगवानको कीर्तनमा सबै उठौँ, नाचौँ, हाँसौँ, आनन्दले स्वस्थ भएर बाँचौँ। यति बेला भने हाम्रो कलाकार साथीहरूबाट कलाकार साथीहरूले मिठो भक्ति सङ्गीत गाइदिन अनुरोध गर्छु। एकचोटि सबैलाई हार्दिकतापूर्वक आग्रह गर्छु।
भगवान शिवशङ्कर भोलालाई एकचोटि सम्झौँ। भगवान शिवशङ्करको भोलेको नाममा एकचोटि सबैका हात उठाएर टर्र ताली हान्नुहोस् त तपाईँहरूलाई स्फूर्ति बढ्छ। फुर्तिलो बन्नु भनेको स्वस्थता बढ्नु हो। तपाईँहरूकै लागि यो ताली मागिएको हो भने उठिदिनुहोस्, नाचिदिनुहोस्, स्वस्थ भएर सबै भक्त बाँचिदिनुहोस्। सबैको जय जय होस्।
बोल भक्तवत्सल भगवानको। ल सबैजना उठेर नाच्नु होला है त, यो भजनमा सबैले आनन्द लिनु होला। हे कृष्ण तिमीलाई सम्झन्छु जहिले नि, कृष्ण तिमीलाई सम्झन्छु जहिले नि, रातमा निन्द्रा लाग्दैन कहिले नि, जान मन लागिरहन्छ। वृन्दावनमा बजेको मुरली झझल्को आइरहन्छ। कृष्ण तिमीलाई सम्झन्छु जहिले नि, रातमा निन्द्रा लाग्दैन कहिले नि, जान मन लागिरहन्छ। वृन्दावनमा बजेको मुरली झझल्को आइरहन्छ। ए हो वृन्दावनमा बजेको मुरली झझल्को आइरहन्छ। जय हो हरि बोल।
राधे नाच है त सबैले। ल आमा उठ्नु भयो, ल नाच। आहा, जस्तो जानिन्छ त्यस्तै ल।
कृष्ण तिमीलाई कहाँ भेटौँ कहाँ देखौँ, ल्याउन कलम कृष्णकै नाम लेखौँ, जान मन लागिरहन्छ। वृन्दावनमा बजेको मुरली झझल्को आइरहन्छ। ए कृष्ण तिमीलाई कहाँ भेटौँ कहाँ देखौँ, ल्याउन कलम कृष्णकै नाम लेखौँ, जान मन लागिरहन्छ। वृन्दावनमा बजेको मुरली झझल्को आइरहन्छ। ए हो वृन्दावनमा बजेको मुरली झझल्को आइरहन्छ।
सबैजना भित्र आउनु होला है। सुन्दर प्रकारले रमाइलो अत्यन्त दिव्य भक्ति सङ्गीत चलिरहेको छ। सबै भित्र आइदिनु होला, एकै लाइनमा लाग्दिनु होला। आउनुहोस्,
झल्को आइरहन्छ। कृष्णजीको बाँसुरी बाजा वृन्दावनमा बज्दैछ लौ आज, जान मन लागिरहन्छ। वृन्दावनमा बजेको मुरली झझल्को आइरहन्छ। ए हो वृन्दावनमा बजेको मुरली झझल्को आइरहन्छ। राधे हरि बोल। ए हो वृन्दावनमा बजेको मुरली झझल्को आइरहन्छ। ए हो वृन्दावनमा बजेको मुरली झझल्को आइरहन्छ। बोल कृष्ण कन्हैया लालको
जय होस्। हामीलाई थाहा छ आदरणीय सज्जनहरू, श्रद्धालु भक्तजन महानुभावहरू, तपाईँहरू भक्ति सङ्गीतमा अझै रमाउन खोज्नु भएको छ, मलाई थाहा छ। म एकचोटि आमन्त्रण मात्रै गर्न चाहन्छु। यो दीर्घमा नाच्नुहुने सबै आमा दिदी बहिनीहरूलाई उच्च सम्मान छ, दाजुभाइहरूलाई उच्च सम्मान छ। एकजना वृद्ध आमा पनि उठेर सकि नसकी नाच्नुभयो, एकचोटि सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ पछाडि एकजना यसो सरिदिनुहोस् त सर, यो पिङ्क कलर सर्ट लाउनु भएको सर, यस त्यहाँ बस्नुभएको आमा बुढी आमा हुनुहुन्छ, हेर्नुहोस् त, कपाल फुलेको आमा, एकचोटि उहाँलाई उठाइदिनुहोस् त। हो, चस्मा लाउनु भएको आमा बुढी आमा हुनुहुन्छ, ओहो ल आमा हजुर एकचोटि स्टेज आइबक्सला, हजुरलाई सम्मान गर्न मन लाग्यो, यति मिठो नाच्नुभयो वृद्ध अवस्थामा पनि, यही हो जिन्दगी। ल आउनुहोस् स्टेज आइदिनु होला। तपाईँहरू सबै नाच्नुभएका महानुभावहरूको सम्मानमा, सम्पूर्ण आमा दिदी बहिनीहरूको सम्मानमा आमालाई स्टेज बोलाएको हुँ। त्यसै गरी यतातर्फबाट नाच्नु भएको थियो एकजना वृद्ध दाई, पछाडिपट्टि गएर बसे जस्तो लाग्छ, रामनामी ओढे जस्तो लाग्छ, ढाका टोपी लाउनु भएको छ, दौरा सुरुवाल लाए जस्तो लाग्छ, कालो इस्टकोट जस्तो लाग्छ। हजुरै हो, ल आउनुहोस्, तपाईँलाई सम्मान गर्न चाहन्छौँ हामी। यो वृद्ध अवस्थामा पनि यति मिठो नाच दिनुभयो, तपाईँहरू सबैलाई हार्दिक सम्मान छ। यति बेला भने हाम्रा भक्तजन महानुभावहरूले नृत्यमा धोको पुगेको छैन, त्यसैले तपाईँहरू सबैको सम्मानमा फेरि पनि यस्तै अत्यन्त रोचक अनि मिठो यो हरिकीर्तन तपाईँहरूका लागि हामी प्रस्तुत गर्छौँ। कलाकार साथीहरूबाट उस्तै मिठो स्वरमा मिठो भक्ति सङ्गीत तपाईँहरूका लागि।
बोल कृष्ण कन्हैया लाल को। आजकल मेरो के बस्यो बानी, कृष्ण कृष्ण भन्दैमा दिन जाने, आउन कृष्ण आउँदिन नभन, तिमी बिना रोइरहन्छ यो मन। आजकल मेरो के बस्यो बानी, कृष्ण कृष्ण भन्दैमा दिन जाने, आउन कृष्ण आउँदिन नभन, तिमी बिना रोइरहन्छ यो मन। ए आउन कृष्ण आउँदिन नभन, तिमी बिना रोइरहन्छ यो मन। जय हो। कृष्ण कृष्ण भन्दिनु होला, मरिजाने दुई दिने यो चोला, आउन कृष्ण आउँदिन नभन, तिमी बिना रोइरहन्छ यो मन। कृष्ण कृष्ण भन्दिनु होला, मरिजाने दुई दिने यो चोला, आउन कृष्ण आउँदिन नभन, तिमी बिना रोइरहन्छ यो मन। ए आउन कृष्ण आउँदिन नभन, तिमी बिना रोइरहन्छ यो मन।
जय हो साम्ब सदाशिव भगवानको।
जय हो। हरि बोल। तालीको सेवा गर्नुहोला सबैले। तिम्रो दर्शन पाउँछु कि भनी, कृष्ण बिना एक्लै छु म पनि, आउन कृष्ण आउँदिन नभन, तिमी बिना रोइरहन्छ यो मन। कृष्ण पाउँछु कि भनी, कृष्ण बिना एक्लै छु म पनि, आउन कृष्ण आउँदिन नभन, तिमी बिना रोइरहन्छ यो मन। आउन कृष्ण आउँदिन नभन, तिमी बिना रोइरहन्छ यो मन। हरि बोल, जय हो। आउन कृष्ण यो हाम्रो घरैमा, बसेको छौँ तिम्रो नै भरैमा, आउन कृष्ण आउँदिन नभन, तिमी बिना रोइरहन्छ यो मन। आउन कृष्ण यो हाम्रो घरैमा, बसेको छौँ तिम्रो नै भरैमा, आउन कृष्ण आउँदिन नभन, तिमी बिना रोइरहन्छ यो मन। ए आउन कृष्ण आउँदिन नभन, तिमी बिना रोइरहन्छ यो मन। ए आउन कृष्ण आउँदिन नभन, तिमी बिना रोइरहन्छ यो मन। ए आउन कृष्ण आउँदिन नभन, तिमी बिना रोइरहन्छ यो मन। बोल कृष्ण कन्हैया लाल
जय होस्। कति दिव्य रह्यो भगवानको भक्ति सङ्गीतमा यहाँहरू रमाउनु भयो। यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद छ। अब एकैछिन आराम गरिबक्सला। अत्यन्त सुन्दर कथा प्रसङ्ग फेरि अगाडि बढ्नेछ। त्यसपछि अत्यन्त मिठो भक्ति सङ्गीत, रोचक रोचक झाँकीहरू पनि आउँदैछन्, विशेष नृत्यहरू पनि यही स्टेजमा हुन्छन्। यहाँहरू सबैलाई हरेक हरेक दिन हामीले आमन्त्रण गरिरहेका छौँ। यहाँहरू सबैसँग आग्रह गरिरहेका छौँ, मानव सेवा फाउन्डेसन नेपालले आयोजना गरेको यो विराट ज्ञान महायज्ञ, जसले विश्व शान्तिको कामना गरिएको छ, जहाँ विश्व कल्याणको कामना गरिएको छ, जहाँ नेपाली सबैका मनोकामना पूर्ति हुन् भनेर भगवानसँग प्रार्थना गरिएको छ। दुःख कष्टहरू हरण हुन्, कोही पनि नेपालीहरूको आँखामा आँसु देख्न नपरोस्, समस्यामा नपरुन्, परेका समस्याहरू क्षय भएर जाउन्, त्यसैले सङ्कट मोचन गरिएको छ, भगवानसँग प्रार्थना गरिएको छ। यसैले यो 3 करोड नेपालीहरूको साझा अभियान पनि हो। तपाईँहरू सबैलाई यही आग्रह गर्दै एकैछिन कथा श्रवण गर्न यहाँहरूलाई आरामपूर्वक कुर्सीमा बसिदिन अनुरोध गर्छु। गुरुदेवका मुखारबिन्दबाट कथाको प्रसङ्ग अगाडि बढ्छ, म भने एकैछिन ओझेल पर्छु। यहाँहरू सबैको कल्याण होस्, जय जय होस्। शिवशङ्कर भोला। एकचोटि फेरि नाच्ने सबै महानुभावहरूको नाममा ताली लगाइदिनु होला। एकछिनपछि हरिकीर्तनमा नाच्न हजुरहरू फेरि आइदिनु होला। जय जय होस्।
जय बोलो साम्ब सदाशिव भगवानको हरि।
जय हो।
नमः शिवाय, नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय।
नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय। नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय। नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय। नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय। हरे गौरी शङ्कर देवाय नमः शिवाय। हरि हरि गौरी शङ्कर देवाय नमः शिवाय।
यसै गरेर महादेवका विभिन्न लीला र कथाहरू सुन्दै सुन्दै जाने क्रममा भगवान साम्ब सदाशिवजीले पार्वतीको परीक्षा कसरी लिनुभयो, भाव परीक्षा भन्छ त्यसलाई। भाव कस्तो छ, मन कस्तो छ, चिन्तन कस्तो छ, चाहना कस्तो छ, मेरी बुढी मैले बिहा गर्न योग्य छै छैन भनेर त्यो परीक्षा गर्न थाले। एकपटकमा पार्वतीले साम्ब सदाशिवजी पति पाऊँ भनेर के गरेकी थिइन् त भन्दा ध्यान तपस्या गरेकी। साम्ब सदाशिवजीले सप्तऋषिहरूलाई पठाउनु भएछ, जानुहोस् त मलाई बिहे गरौँ कि गरौँ भन्छे, अब कस्ती छ के छ बुझेर आउनुहोस् है भनेर पठाउनु भयो सप्तऋषिहरूलाई। सप्तऋषिलाई पठाइसके पछाडि पार्वतीको शिवप्रतिको दृढता र अत्यन्तै समर्पित भाव देखिसके पछाडि, हे प्रभु, यो चराचर जगतमा त्यस्ती जति परम भक्त, हजुरको परम भक्तहरू कोही पनि छँदै छैन भन्न थाल्नु सप्तऋषिहरूले। ओहो, अर्काले बताएको बुझेर मानेर यसै बुढी ल्याउन त भएन, तिमीहरूले त मेरो बिहा भएको देख्न चाहेका छौ, यसै छैटी छोरछोरी भन्छ भन्छन् नि, ज्ञातय स्नान पानाभ्यम वाक्यदानेन भन्छ के। अर्थात् कसैले के गर्छन् त भन्दा यो बिहे किन गरिदिन्छन् त भन्दा यसो खानपिन भोज गर्न पाइन्छ भनेर अरे है, रमाइलो हुन्छ भनेर अरे बिहे गरिदिन खोज्छ। एकै दिन त हो अरे, जुनीभरि त भोग्नु उसले छ, फेरि यति भरिभरि सिरैभरिभरि सबै दिमागभरि भोग्नु उसले छ, अब तिमीहरूको पत्याउन्न भनेर शिवजी आफै जानुभएछ। ए सप्तऋषि गयो आयो, अति राम्रो हो, हामीले त देख्यौँ हजुर भनेर गएछ। ए ल ठिक छ। सदाशिव भगवानको आनन्द कन्द भगवानको। अब कहाँ खोज्न जाउँ, कता खोज्न जाउँ भन्दा कोही पनि ठाउँ छैन। अघि भन्न लाउनु भयो बाबा, खोज्ने होइन अन्त अन्त मनैमा चिन्ने हो। नखोज शिव बनैमा
तिम्रो नाम हुनुभन्दा अगाडि तिम्रो नाम के थियो? तिमी जन्मनुभन्दा अगाडि तिमी मर्नुभन्दा पर कहाँ थियो? कृष्ण, कृष्ण। र तिमी मरेपछि कहाँ जान्छौ? पञ्चत्वमा जान्छौ। हामी मरेपछि पशुपतिमा दिनदिनै लास देखिरहेका छौँ। कोही पनि मानिस मर्न साथै पञ्चत्वमा गइहाल्छ। अघि गुरुहरूले भनेको जस्तै आत्मा मात्रै मर्दैन, सत्य मात्रै मर्दैन, ईश्वर मात्रै मर्दैन, तीन चिज मर्दैन। हामी सबै मरेर जाने मान्छे भएको हुनाले म भन्ने अहङ्कार, इगोलाई छोड्नु आवश्यक छ। र यही नै धर्म हो। र परपीडा, पाप भनेर जुन भगवान्लाई भएर कुनै पनि सेवाग्राहीहरू आफ्नो गर्दाखेरि खुसी होइन, त्यसलाई झार्ने, त्यसलाई कुट्ने, त्यसलाई ठग्ने खाना बनाउनु हुँदैन। अनि हामी दिनदिनै पाप गरिरहेका नेपालीहरूले अनि अमेरिका नगरी कहाँ जाने, अस्ट्रेलिया नगरी कहाँ जाने? यसकारण पहिला यो देशको तरक्की चाहने हो भने हामीले पाप गर्न छोड्नु जरुरी छ। त्यो पाप भनेको परनिन्दा हो, परपीडा हो। र तपाईँहरूले देखिरहनु भएको छ। मुर्खे मान्छे त्यो जस्तो तर उनीहरूले त्यो बुझ्दैन, म कस्तो परिवारको मान्छे हो, मेरो समितिले भइरहेको छ भने बुझ्दैन। एकचोटि म म रिटायर भएँ पुलिसबाट, मसँग अन्तर्वार्ता लिन एकजना मानिस आयो, तपाईँ रिटायर भएपछि राजनीति गर्ने हो भन्नु। मैले राजनीति गर्न सक्छु, त्यो पनि इच्छा छ भने मैले किन बस्ने? मलाई थाहा छ महाभारतमा भीष्म पितामह 125 वर्षको भएपछि कौरवको सेनापति दक्षिण के अरे वेस्ट दक्षिण भारतीय फिल्मको भिलेन जस्तो छस् भनेर मलाई लेख्यो। मैले त्यसको जवाबमा के लेखेँ भने, के गर्नु बाबु, भगवान्ले बनाएको अनुहार यस्तै छ। मैले जवाब लेखेँ किन त्यो मान्छे मूर्ख हो, कसैको अनुहारको कमेन्ट गर्छ भने त्यो मूर्ख हो। अनुहार भगवान्ले बनाउने हो, मान्छेले बनाउने होइन। मैले मेरो अनुहार बनाउने भए त सुन्दर सुन्दर नै बनिदिन्थेँ कि उसलाई त्यो भन्ने मौकै दिन्थेन, क्या सुन्दर ह्यान्डसम हुँदो रहेछ, हिरो को को छन् तिनका भन्दा राम्रो हुँदो रहेछ भनेर बनाइदिइहाल्थेँ। तर मूर्ख मान्छेलाई कसरी जवाब दिने त्यो मैले बुझेको छु। फेसबुकमा कमेन्ट गर्ने, अश्लील कमेन्ट गर्ने खतरनाक मूर्खै मान्छे हो, राम्रो मान्छेलाई नराम्रो कुरा लेख्दैन। अनि उसले मसँग धेरै धेरै सरी हजुर भनेको। अब मैले उसले त इन्डियन फिल्मको के अरे साउथ इन्डियन फिल्मको भिलेन जस्तो भनेकोमा जवाब त।
गर्ने व्यक्तित्व अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माननीय सदस्य श्री जयबहादुर चन्दज्यूलाई जोरदार ताली बजाइदिनु होला। र यति बेला नारायण पोखरेल प्रतिष्ठान मातृशक्ति नागार्जुन 7बाट 17,055 प्रदान गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। शिलामा नाम लेख्नु भएको छ र उहाँहरूले एउटा भजनमा नाच्ने इच्छा गर्नुभएको रहेछ। त्योभन्दा अगाडि हामीसँग झाँकी लगायतका सुन्दर कर्महरू कथाहरू पनि अझै बाँकी नै रहेको कुरा मलाई जानकारी प्राप्ति भएको छ। र आउनुहोस् अब भने यो ध्वनि यन्त्र। जय जय हो।
ल अब कृष्ण भगवान सम्बन्धी प्रवचन आज चौथो दिन, आज विशेष खेल झाँकी पनि हो। सबैजना आनन्दले बस्नु। त्योभन्दा अगाडि भगवानको भजनमा एउटा भजनमा नाच्ने, जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो त्यही धेरै भयो।
वीरा चन्द भाउजूलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। हाम्रो माननीयज्यूसँगै भाउजू पनि पाउनु भएको छ, यहाँलाई पनि ल हाम्रो नारायण पोखरेल प्रतिष्ठान मातृशक्ति दिदीबहिनीहरू अगाडि गइदिनु होला।
वृन्दावनैमा
हावा चल्यो वृन्दावनैमा।
हर कृष्णजी आउन मनैमा।
कृष्णजी आउन मनैमा, सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, कृष्णजी आउन मनैमा, कृष्णजी आउन मनैमा।
रास रच्यो आफू नाच्यो वृन्दावनैमा,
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 आउनु प्यारो नन्दलाल हाम्रो मनैमा।
आउनु प्यारो।
जय बोलो वृन्दावन बिहारीलाल भगवानको, समस्त मातृशक्तिको, पशुपतिनाथ भगवानको।
जय हो, जय जय हो, जय।
ल अब फेरि प्रवचन, थोरै प्रवचन, त्यसपछि रमाइलो खेल। जम्मा आधी घन्टा घर जान हतार भएको हो, कहिले जाउँला जस्तो भएको छ हो। अहिले 9 बजीसम्म यत्तिकै वाचन गरी
उतापट्टि अर्कोपट्टि होइन।
हरि राम जय राम श्री कृष्ण गोविन्द हरि राधे नारायण नारायण वासुदेवाय।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सूर्यतां देवदेवेश नारायण जगत्पते त्वदीय नाम ध्यानेन कथयसि शुभाकथां। सर्वे श्रोतार सावधाना भवन्तु। यो श्रीमद् भागवत महापुराण अन्तर्गत दशम स्कन्ध भनेको छ। दशम स्कन्ध भनेको चाहिँ भगवान विराटको मुख मानेको छ। यो मुख भनेको यस्तो संवेदनशील अङ्ग हो, ध्यान दिएर सुन्नु होला। यो मुख भनेको यति संवेदनशील अङ्ग छ, यो मुख छ मुलुक छ, ध्यान दिएर सुन्नुहोस्। यो मुखले संसार खाइन्छ, यो मुखले जेल पनि परिन्छ, यो मुखले कुटाकुट पनि हुन्छ, यो मुखले सम्मान पनि पाइन्छ, जेल पनि गइन्छ यो मुखले। भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामी यो मुख रूपी दशम स्कन्धको दिव्य महिमाको बारेमा बडो गम्भीर ज्ञान दिनुभयो। कथितो वंश विस्तारो भवता सोमेश्वरी हो विराज्ञां चवे वंशानां परिचरितं परमाद्भुतम्। अवत्रिय यदुर्वंशे भगवान् भूतभावनः कृतवान् ज्ञान विश्वात्मा तानिनो बद विस्तरात्। यदुकुलमा जन्मेर संसारमा ज्ञानको उदय गर्ने,
निला पेन्ट हेर न।
भगवान श्रीहरिको दिव्य महिमाको बारेमा सुन्न पाऊँ भनिकन भागवत सुन्ने परीक्षित महाराजले शुकदेव स्वामीसँग गङ्गाद्वारको सान्निध्यमा कृष्ण भगवान परमात्मा सम्बन्धी बडो गम्भीर प्रश्न गर्नुभयो। अब कृष्ण भनेको के हो जान्नुपर्ने कुरा। कृष्ण भनेको के होला? के को हल्ला फेरि त्यहाँ?
क्षम्यतां परमेश्वरी। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी, यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। अपराधशतं कृत्वा जगदम्बेति चोच्चरेत्, यां गतिं समवाप्नोति न तां ब्रह्मादयः सुराः। सापराधोऽस्मि सर्वत्र प्रश्नं जगदम्बिके, इदानीमनुकम्प्योऽहं यथेच्छसि तथा कुरु। अज्ञानादिस्मृतिर्भ्रान्त्या यन्न्यूनमधिकं कृतं तत्सर्वं क्षम्यतां देवी प्रसीद परमेश्वरी। कामेश्वरी जगन्माता सच्चिदानन्दविग्रहे गृहाणाचाम्यां कृत्या प्रसीद परमेश्वरी। गुह्यादि गुह्यगोप्तितं गृहाणा संस्कृतं जपं सिद्धिर्भवतु मे देवी त्वत्प्रसादात् सुरेश्वरी। श्रीदुर्गार्पणमस्तु।
हार्दिक हार्दिक सम्मान छ। एकपटक राजेन्द्र खड्कीजी सबै भक्तहरूलाई नदेखाइ मैले
आरतीमा सहभागी हुने जो जो हुनुहुन्छ यथास्थानमा उठौँ, जुत्ता चप्पल खोलौँ। भगवान्को आरती गर्ने बेलामा तपाईँको जुत्ता कसैले लाँदैन, यहाँ मात्र होइन, जुत्ता चप्पल खोल्ने, श्रद्धा भावसँग बस्ने। वरपर हाम्रो सञ्चालक साथीहरू सबै उठ्ने। दान गर्नुहुन्छ भने दान चाहिँ स्वीकार गर्छौँ, हामी चन्दा लिँदैनौँ तपाईँहरूसँग। अब जो जो आरतीमा आउनुभएको
छ, तपाईँले वैदिक समाज दिनु हुनुहुन्छ, तपाईँले जुत्ता खोल्नुहोस् भनेर भन्नुभयो कि तपाईँले जुत्ता खोल्नुहोस्, भगवान्को आरती गर्न जुत्ता खोल्नुहोस् भन्नुभएको छ, भएको छैन है।
एकचोटि राजेन्द्र खड्की खलनायक हुनुहुन्छ। अलि ठुलो ताली लाउँ, अलि ठुलो ताली लाउँ। यहाँलाई सधैँ नेपाली चलचित्रमा खेलेको देख्न हार्दिक हार्दिक सम्मान छ, धेरै धेरै धन्यवाद छ। यो सबै साजो पानी मिलाउने नेपाल रेडियो प्राविधिक चलचित्र प्राविधिक सङ्घका आदरणीय अध्यक्ष पुष्कर लामती हुनुहुन्छ।
आरती गर्नलाई आरती गर्दा कहिले यसरी उल्टो आरती हुन्छ? कहीँ हुन्छ आरती यसरी? अनि घरमा आरती गर्नेहरू भएको छैन?
यहाँलाई धेरै धेरै सम्मान छ।
घरमा आरती नै गर्नुहुन्न भने पशुपतिमा आएर एक दिन आरती गरेर तपाईँले ज्ञान चाहिँ के लिएर जानुहुन्छ?
सबैले सही भूमिका निर्वाह गरिदिनु होला हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। सबैलाई अगाडि गएर बस्नु होला, अझै राम्रो प्रस्तुति यहाँ बाँकी छ।
जहिले पनि आरती बाटो छैन त छोड छोड, जहिले पनि आरती घरि घुमे जसरी घुम्छ।
तपाईँहरूको लागि यति सुन्दर चिकमिक प्रस्तुति बाँकी छ, सबै नहेर्नु होला।
आरती कसरी हुन्छ?
प्रस्ताव नियमतान्त्रिक फेरि सबैलाई सबैभन्दा
यसरी हुन्छ आरती। आरती कहिले पनि यसरी हुँदैन, यो उल्टो हो आरती। कि त यसरी यतिसम्म मात्रै जान्छ यसरी है। म यसो भक्तजनहरूलाई हेरिरहेको हुन्छ कि खै खै तपाईँ उल्टो आरती।